राज्यको बोल्ने भाषा बन्दुक नै हो, राज्यले दिने जवाफ गोली नै हो। राज्यप्रतिको असन्तुष्टि जहाँ पनि हुन्छ, तर राज्यले पुर्याउने विवेकमा उसको क्षमता झल्कन्छ। तर वर्तमान सरकार कहाँ चुकेन, असन्तुष्टिको आवाज थुन्न सामाजिक सञ्जालमाथि निर्वाध प्रतिबन्ध लगायो। बहाना थियो यो देशमा सामाजिक सञ्जाल सूचीकरणको, तर लोकप्रिय सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने निर्णयसँग चुलिएको असन्तुष्टितर्फ सरकारको ध्यान जान सकेन। दुई तिहाईको अभिमानी सरकारका लागि जहिले पनि गुणगान मधुर भोजन बन्यो। यही खोजेको सरकारले तितो बोल्नेहरूमाथि गोली चलाउनु कुनै अनौठो कुरा भएन। तर सरकारले गरेको यो अपराध उसका लागि महँगो पर्ने निश्चित छ। इतिहासमा यति विघ्न क्रूर दमन भएको थिएन नै। राजावादीहरूको आन्दोलन भाँडे जस्तै सहज सोचेको सरकारले गरेको यो गल्तीको जिम्मेवारी उसैले लिनुपर्छ। के लोकतान्त्रिक सरकारका नाममा राजतन्त्रकालीन अनुदारता भन्दा बढी बल मिच्याइ गर्न मिल्छ र? के हिजो चलेको गोली तानाशाही गोली र अहिले चलेको गोली लोकतान्त्रिक भनेर माफी माग्न मिल्ला? नेपालको आन्दोलनको इतिहासमा यति विघ्न भएको क्रूर दमनले जगत हँसाएको छ। अहिलेको पुस्ता स्वतन्त्रतामा रमाउन चाहन्छन् भन्ने नबुझेको पुस्ताले जेनजी पुस्ताको आवाज बुझ्न वास्तव नै गाह्रो छ। यो नबुझेको सरकारले गरेको निर्दयी अपराधले सिङ्गो देश र देशवासी आक्रोशित बनेका छन्।
हुन त जेनजी पुस्ताको निर्मल र निर्दोष मनले गरेको पवित्र आन्दोलनमा घुसपैठ भयो नै। केपी शर्मा ओलीको सरकार पल्टाएर आफ्नो दुनो साध्ने सपना देखेका राजनीतिक दल र विभिन्न शक्तिहरूले जेनजीको निर्मल मनमाथि खेले नै। जुन रक्तपात नयाँ भानेश्वरमा मचियो त्यसमा का ती कलिला बालाहरूको हात थिएनन् नै, तर गोली लाग्यो तिनै कलिला बालाहरूलाई। राज्यको सुरक्षा संयन्त्र यसरी नाङ्गियो कि लोकतन्त्रको आगमनपछि यो घटना सबैभन्दा बढी बदनाम बन्यो। इन्डोनेसिया, फिलिपिन्स हुँदै नेपाल आइपुगेको जेनजी आन्दोलन निर्दोष मनहरूको पवित्र विद्रोह बन्नेवाला थियो। सबैको सहानुभूति थियो, तर अर्काको भावनामाथि खेल्न पल्केकाहरूले आन्दोलनमा खेलेरै छाडे। हो, सरकारले विवेक यही पुर्याउनु पर्थ्यो, तर सरकार पाइला पाइलामा चुक्यो। एक त आन्दोलनलाई कम आँक्यो भने सुरक्षाकर्मीले तह लगाउने अति आत्मविश्वासमा ढुक्क भयो, तर आन्दोलनमा अपनाउनु पर्ने सबै सीमाको हद पार गरेर सरकारले मचाएको ताण्डवले यो देश विश्वव्यापी रूपमा बदनाम बन्यो। अब सरकारले क्षमा मागेर पुग्दैन, सरकारले नैतिकता देखाएर सत्ता छोड्नु सबैभन्दा ठूलो बुद्धिमानी हुन्छ। प्रधानमन्त्रीदेखि सरकारवाला मन्त्रीहरू, गृह र सञ्चार तथा सूचना प्रविधिले पनि राजीनामा दिए नै जनताले उचित मूल्याङ्कन गर्नेछन्। भएको जनधनको क्षति चान्चुने छैन। चाडबाडको मुखमा पसेको यो देशले भोग्नु परेको यो नियतिको अगाडिका दिन कस्तो रूप लिने हो सोच्दा पनि भय लाग्दो देखिन्छ। तर सरकारले बुद्धि पुर्याउँदा देश हितका लागि आम जन समुदायदेखि लिएर सबै पक्ष संयमित हुन आवश्यक छ। नभए देशको यो अवस्थाबाट फाइदा उठाउन खोज्नेहरूले जित हात पार्दा देश र जनताले सधैँका लागि हार्नेछन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा भएको जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर कम्तीमा 19को मृत्यु, प्रहरी र विद्यार्थी सहित सयौं घाइते। देशका प्रमुख सहरहरूमा पनि कर्फ्यू।
देशभरको आन्दोलन नियन्त्रण गर्न प्रहरी असफल, जथाभावी गोली प्रहार गरेको भन्दै चौतर्फी विरोध। प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग चर्कियो।
आन्दोलनको नेतृत्व गरेको जेनजीद्वारा वैकल्पिक सरकार गठनको माग। मन्त्री परिषदको आकस्मिक बैठक प्रधानमन्त्री निवास बालुवाटारमा, कंग्रेस पनि छलफलमा।
सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु। दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिँदै गोकर्ण लगायतका स्थानमा श्राद्ध गर्नेहरूको घुइँचो।
र एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसविसले दर्ता गर्यो लगातार तेस्रो जित। सोझो सेटमा पराजित काठमाडौँको लगातार दोस्रो हार।
Tata.tv.
Skyward Air Conditioner.
स्काइवर्थ वासिङ मसिनमा छ 7 मोसन DD motor, जसले कडा हिलो र दागलाई पनि हटाएर गर्छ तपाईँको कपडाको अल्टिमेट केयर।
ल स्काइवर्थ, आजदेखि तिमी हाम्रो बेस्ट फ्रेन्ड।
Skyworth.
विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सटिङ सुटिङ।
विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक, दौरा सुरुवालदेखि जातीय पोसाकसम्म।
विवाह, व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि Uttam tailoring and readymade centre, Maitidevi Chowk, Kathmandu.
Phone number 014433945।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
समाचार अब विस्तारमा। काठमाडौँमा भएको जेनजी प्रदर्शनकारीहरूको आन्दोलनमा ठूलो संख्यामा मानवीय क्षति भएको छ। माइतीघर मण्डलामा बिहान 9 बजे शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुग्दा हिंसात्मक बन्दै गएको थियो। प्रदर्शनकारीले संसद भवन प्रवेश गर्न खोज्ने, भित्रै आगजनी गर्ने र मुख्य गेट भत्काउन खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो, जसले गर्दा अहिलेसम्म काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएको पुष्टि भएको छ। घाइतेको संख्या धेरै भएकाले मृतक बढ्ने अनुमान गरिएको छ।
यो दृश्य ट्रमा सेन्टरको हो। आइतबार जेनजीले गरेको प्रदर्शनमा प्रशासनले चरम दमन गरेपछि प्रदर्शनकारीतर्फ ठूलो मानवीय क्षति भयो। प्रहरीले प्रहार गरेको गोली लागेर घाइते भएकाहरूलाई अस्पतालमा ल्याउने क्रम जारी थियो।
आइटीको टिम पनि बानेश्वर एरियामा इमर्जेन्सी टिम परिचालन गरेको थियो र सो टिम परिचालन गर्ने सिलसिलामा चाहिँ अहिले हामीले लिएर आएको चाहिँ पाँचजना, तिनजनालाई गोली लागेको छ। एकजनाको खुट्टामा, एकजनाको छातीमा गोली लागेको चाहिँ छेडेर बाहिर निस्केको छ, दुईजनाको चाहिँ खुट्टामा गोली लागेको छ भने एकजना चाहिँ अनकन्सियस, त्यो चाहिँ बजारेर लड्नु भएको होला। I don't know, रबरको गोली मैले थाहा पाएसम्म रबरको गोली छेडेर निस्किँदैन, त्यो चाहिँ उहाँको यहाँनिर अहिले हेर्नु होला गएर यहाँबाट चाहिँ छेडेर बाहिर निस्किएको छ।
कतिपय प्रदर्शनकारीले आफैले पनि घाइते साथीहरूलाई बोकेर ल्याएका थिए।
अब हामी त्यहाँनिर प्रोटेस्टको लागि गएको चारजना साथीहरू थियौँ हामी। चारजना साथीहरू भेटेँ अनि तिनजना भएर हामी गएँ। त्यही चारजना साथीहरू दुईजना मरे, अब दुईजना घाइते छन्। त्यस पछाडि अब आन्दोलन भइरहेको थियो। ढुङ्गाले अब हान्ने, यताबाट हुलमा ढुङ्गाले हान्ने, अब उताबाट पुलिसहरूले बन्दुकले हान्ने, त्यही भइरहेको थियो। गोलीले हानेर गिदी निक्ल्यो त्यहाँनिर, गिदी निक्ल्यो। अनि त्यहाँनिर चोकमै बानेश्वर त्यहाँ हुँदैन, त्यहाँनिर गिदी निक्ल्यो अनि त्यो मान्छे बाँच्ला र।
त्यस्तै हालसम्म विभिन्न अस्पतालहरूमा 216 जना भन्दा बढी घाइतेहरूको उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका सरकारी र निजी गरी 7 अस्पतालमा 216 जना बढी घाइतेहरूको उपचार भइरहेको छ। घाइतेमध्ये 22 जनाको अवस्था गम्भीर छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी निजामती कर्मचारी सिभिल अस्पतालमा 100 जना घाइतेहरूको उपचार भइरहेको छ। ट्रमा सेन्टरमा 55 जनाको उपचार भइरहेको छ। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै एभरेस्ट अस्पतालमा 34 जनाको उपचार भइरहेको छ। पाटन अस्पतालमा 4 जना गम्भीर घाइते छन्। काठमाडौँ मेडिकल कलेज केएमसीमा 41 जनाको उपचार भइरहेको छ। केएमसी अस्पतालमा उपचाररत 8 जनाको स्वास्थ्य अवस्था गम्भीर छ। त्रिवी शिक्षण अस्पतालमा 24 जना घाइतेमध्ये 8 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको मन्त्रालयले जनाएको छ। सम्पूर्ण घाइतेहरूको उपचार सरकारले निशुल्क गर्ने घोषणा गरेको छ। आन्दोलनलाई मध्यनजर गर्दै काठमाडौँमा 4000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्दा ठूलो मात्रामा मानवीय क्षति पुगेको हो। सरकारले संयमता अपनाउन नसकेको भन्दै चौतर्फी विरोध भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने माग अघि सारेको छ। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। राष्ट्रिय मानव अधिकार आयोगले प्रदर्शनको क्रममा हुन सक्ने मानवाधिकार उल्लङ्घनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
सोमबार जेनजी पुस्ताले गरेको आन्दोलनलाई सरकारले कम आंकलन गर्दा संसद भवन रणमैदानमा परिणत बन्न पुग्यो। 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेको संसद भवनको गेट पर्खाल भत्काउनेदेखि आगजनी गर्ने सम्मका गतिविधि हुँदा सुरक्षा निकाय निरीह देखियो। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानून निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य यही संसद भवनबाट हुन्छ। काठमाडौँको व्यस्त अनि सुरक्षित मानिने नयाँ बानेश्वरमा रहेको संसद भवनमा प्रवेश गर्न कडाई गरिएको हुन्छ। सांसद र प्रवेश पास लिएका सीमित व्यक्तिहरू मात्र प्रवेश पाउने संसद भवनमा 24 घण्टा कडा सुरक्षा व्यवस्था गरिएको हुन्छ। तर यही संसद भवन सोमबार निकै असुरक्षित देखियो। सरकार विरुद्ध सडकमा उत्रिएका जेनजी पुस्ताले संसद भवनको सुरक्षा व्यवस्थालाई चकनाचुर पारिदिए। संसद भवनको घेरा तोडे, तारबार तहस नहस बनाए, सुरक्षाकर्मी बस्ने पोस्टमा युवाहरू प्रवेश गरे, संसद भवनको सुरक्षार्थ तैनात प्रहरीलाई लखेटिदिए। माइती घरमा 9 बजे भेला भएका जेनजी समूह बानेश्वरतर्फ अघि बढेका थिए। जिल्ला प्रशासन कार्यालयले माइती घरदेखि एभरेस्ट होटलसम्म मात्रै जुलुस निकाल्न अनुमति दिएको थियो। युवाहरू निषेधित क्षेत्र तोडेर संसद भवनको मूल गेटसम्म पुगेपछि प्रहरीले सुरुमा पानीको फोहोरा प्रहार गर्यो। त्यसपश्चात आक्रोशित बनेका युवाहरूले संसद भवन प्रवेश गर्ने प्रयास गरेका थिए। अन्ततः स्थिति एकाएक असामान्य बन्न पुग्यो। संसद भवनको गेटदेखि भित्रसम्म प्रवेश गरेर युवाहरूले नाराबाजी सहित तोडफोड र आगजनी गरे। सरकारले तत्कालै अनियन्त्रित अवस्थालाई आफ्नो हातमा लिन कर्फ्यू आदेश जारी गरे पनि आक्रोशित युवाहरूले संसद भवनलाई निशानामा राखेर प्रदर्शन गर्न छाडेनन्। संसदको 2 नम्बरको गेट तोडफोडदेखि आगजनी र तोडफोड गर्दै सरकार विरुद्ध प्रदर्शन गरिराखे। सुरक्षा निकायले आन्दोलन कस्तो होला, कति उपस्थित होलान् भनेर सही आंकलन गर्न नसक्दा स्थिति नियन्त्रण बाहिर पुगेको हो। कर्फ्यू लागेपछि पनि आन्दोलनकारी पछि नहटेपछि सडकमा नेपाली सेना उतार्नु परेको थियो। जे होस्, सुरक्षा व्यवस्था फितलो हुनुले सरकारको कमजोरी उदाङ्गो भएको छ।
प्रदर्शन भद्र थियो, माग पनि जुन देशले भनिएको थियो त्यसैमा सीमित थियो। धेरैको सहानुभूति रहेको यो आन्दोलन अभद्र र अराजक हुने अपेक्षा सबैको थियो। तर माइती घरमा बसेको आन्दोलन जब उठ्यो तब आन्दोलनमा अराजक समूहको घुसपेट भइसकेको थियो। अभद्र नारा लाग्न थाले। जेनजीले आन्दोलनको एजेन्डाभित्र नराखेका नाराहरू घन्किए, जसले पवित्र आन्दोलनलाई क्षणभरमा नै हिंसात्मक र रक्तपातपूर्ण बनायो। सुरक्षा संयन्त्र चुक्दा कम्तीमा 19 प्रदर्शनकारीको मृत्यु भयो, जसले सरकारका सरोकारवाला मन्त्रीहरूको राजीनामाको माग स्वाभाविक रूपमा उठाएको छ। आन्दोलन सामान्य विषयबाट नै अघि बढ्छन् र चर्किन्छन्। सरकारको गत साता सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले देशभरका युवाहरूको असन्तुष्टिको आगो सल्किसकेको थियो। रोजगारी र अवसर नपाएका जेनजी पुस्तामा यसले आगोमा घिउ थपे झैँ अवस्था निम्त्यायो। यो अवस्था बुझेको सरकार तत्काल अवस्था खुट्याउन नसक्नु उसको कमजोरी बन्यो। आन्दोलनमा घुसपेट हुन सक्ने अवस्था देखेको सरकारले सुरक्षाकर्मी तैनात त गर्यो, तर आन्दोलन यो हदसम्म चर्केला भन्ने सामान्य अनुमान नै गर्न सकेन, जसले ठूलो जनधनको क्षति गरायो, मानव अधिकारको चरम हनन गर्यो। यो क्षतिको जिम्मेवारी लिँदै अब गृहमन्त्री रमेश लेखक र सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुपर्ने माग उठेको छ। सरकार र सत्तामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले विरुद्ध ठूलो सबक बनेको यो आन्दोलनले भएको क्षति कोहाली लाग्दो बन्यो। यति ठूलो जनधनको क्षति भएको यो आन्दोलन दलहरूको विगतको आन्दोलनलाई बिर्साउन लायक देखिएको छ। सुरक्षा संयन्त्र फेरि चुकेको छ। जथाभावी गोली चलाउँदा यो हदसम्म क्षति हुँदा सरकारले नैतिक रूपमा राजीनामा दिनुपर्ने माग चर्को बनेको छ। राज्यले यो हदसम्म क्रूर अपराध गर्दा भएको क्षतिले सर्वत्र आक्रोश पैदा भएको छ।
आन्दोलनमा आएको छ, के पड्काएको त्यो? हामीले तिनीहरूलाई बाल्छौँ? हामीलाई किन त्यस्तो गरेको? त्यसो गर्न पाउने अधिकार छ? मेरो बाउले हुनुपर्छ पर्दैन?
जेनजी पुस्ताको नाममा भएको यो आन्दोलनको उद्देश्य निश्चय नै पवित्र थियो। सामाजिक सञ्जाल नभई यो मुलुकमा भ्रष्टाचार बन्द गर, गरिबका छोराछोरी खाडीमा, नेताका छोराछोरी गाडीमा जस्ता नाराहरू लगाएर सुरु भएको आन्दोलन अपेक्षाकृत शान्त थियो।
राजनीतिमा एउटा कुरा, राजनीतिमा क्वालिटी भन्दा क्वान्टिटी म्याटर गर्ने हो होइन, र नेपालमा युवाको क्वान्टिटी बेसी छ र यतिकै यदि युवाहरू सङ्गठित हुँदै जाने हो, एकमुष्ट हुँदै जाने हो भने परिवर्तन अवश्य नै आउँदछ।
यो आन्दोलनप्रति सहानुभूतिको नाममा विभिन्न विपक्षी दल र अभियन्ताहरूले विज्ञप्ति जारी गरेर अपनत्व लिने प्रयास गरे, जसले यो जेनजी पुस्ताको आन्दोलनबाट माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य विपक्षी दल, राजावादी लगायत विभिन्न समूह र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनदेखि दुर्गा प्रसाईसम्मले जस लिन खोजे। यही जस लिने होडले राजनीतिक रङ गाँसिएको यो आन्दोलन अन्ततः रक्तपातपूर्ण बन्न पुग्यो। अन्य बेलाको आन्दोलन झैँ जेनजी आन्दोलन पनि नयाँ बानेश्वरमा रहेको संसद भवनलाई निशाना बनाएर अघि बढ्यो। जब सुरक्षा घेरा तोडियो त्यसबेला जेनजीको आन्दोलन अराजक समूहको हातमा पुगिसकेको थियो, जसले नेपालमा पहिलो पटक जेनजी पुस्ताको पवित्र आन्दोलनमाथि नै कुठाराघात गरेको टिप्पणी हुन थालेको छ। जेनजीले पनि आन्दोलनमा घुसपेट भएको भन्दै आफूहरूले आह्वान गरेको आन्दोलन फिर्ता लिएको भन्दै सबैलाई घर फर्कन आह्वान नै गर्यो। तर अराजक समूह संसद भवन प्रवेश गरिसकेको थियो, जसले सुरक्षाकर्मीको मुठभेडमा धेरै अप्रिय घटना भए। बानेश्वरको संसद भवन परिसरमा आगजानी नै गरियो। सुरक्षाकर्मीले जथाभावी गोली चलाउँदा भएको क्षतिको जिम्मा भने नैतिक रूपमा सरकारले नै लिनै पर्छ।
भ्रष्टाचार विरुद्ध सोमबार बिहानदेखि सुरु भएको जेनजी आन्दोलनमा विद्यार्थीहरूको समेत बाक्लो सहभागिता रहेको थियो। विद्यालय पोसाकमै सहभागी विद्यार्थीहरू कतिले विद्यालयको अनुमति लिएर नै प्रदर्शनमा आएका थिए भने कोहीले भने कलेज नगई सहभागिता जनाएका थिए। प्रदर्शनमा 10 वर्ष उमेर समूहभन्दा कम उमेरका विद्यार्थी समेत नाराबाजी सहित उत्रिएका थिए।
सरकारले बोल्न पाउने अधिकार खोसेको, देशमा व्याप्त भ्रष्टाचारको अन्त्य हुनुपर्ने लगायतका माग राख्दै जेनजी पुस्ता सोमबार आन्दोलनमा उत्रियो। जेनजी पुस्ताको आन्दोलन जसमा 28 वर्ष मुनिका युवाहरू सहभागी भएका थिए। यस्तै उपत्यकाका विभिन्न विद्यालय र कलेजमा अध्ययनरत विद्यार्थीहरू विद्यालय पोसाकमै आन्दोलनमा उत्रिए। देशको परिवर्तनका लागि आफूहरू बाध्य भई पढाइ छाडेर प्रदर्शनमा आउनु परेको उनीहरूले बताएका छन्। उनीहरू विद्यालय तथा कलेजको अनुमति लिएर शान्तिपूर्ण आन्दोलनमा आएको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए।
हामी हाम्रो जस्टिसको लागि आएको।
सोसल मिडिया
जस्तै आज चाहिँ अब तपाईँहरूको स्कुल बिदा भएर आउनु भएको कि
छैन, हामी पर्मिसन मागेर
स्कुलबाट आएको। हामीले अहिले गएर अटेन्ड गर्नुपर्छ हाम्रो स्कुल।
मतलब पर्मिसन मागेर के भनेर आउनु
हामी हाम्रो लागि।
हामीलाई नै हाम्रो देशको कुराहरूमा हामीलाई पनि समयमा हुनु मन लाग्छ र यो करप्सन चाहिँ अलि नै बढी भयो। जो हामी टोटल 33 जना,
कतिजना हुनुहुन्छ तपाईँहरू? कति क्लासमा हुनुहुन्छ?
हामी 10। हजुर,
के को लागि?
मेन चाहिँ हाम्रो अहिले यो हामीले जो भ्याटहरू तिर्छ, ट्याक्सहरू तिर्छ, त्यो पैसा चाहिँ सही ठाउँमा लाग्नु पर्यो। जस्तो हाम्रो आफ्नै पर्सनल कुरा हामीले देशकै लागि हुनु पर्यो कि त्यो चाहिँ अब जनताको आफ्नो छोराछोरीको लागि होइन, हाम्रो लागि हुनु पर्यो, जनताकै लागि।
परिवर्तन हुनुपर्छ अनि हामीले आफ्नो प्रधानमन्त्री आफै स्वतः भोट गरेर लिन पाउनु पर्यो। यो दलहरूले भित्र गएर भोट गर्ने, यसले गर्दा अहिले समस्या आयो र यस्तो राम्रो जनताले चाहेको जस्तो भएन।
जस्तै अब आज स्कुल छोडेर आउनु भएको रहेछ आज एक दिन चाहिँ, अब भोलिदेखि के गर्नुहुन्छ? प्यारेन्ट्सलाई थाहा छ कि छैन?
प्यारेन्ट्सलाई थाहा छैन।
थाहा छैन।
हजुर,
देख्नुभयो भने के भन्नुहुन्छ?
देख्नुभयो भने अब
के भन्नुहुन्छ उहाँहरूलाई? कन्भिन्स कसरी गराउनुहुन्छ?
कन्भिन्स भनेको अब हामीले गर्न आयौँ, यहाँ समस्या देखियो, अब हाम्रो पुस्ताले हामीले गर्ने जे गर्ने हो त्यो गर्न आएको भन्ने हो।
समस्या भन्नुभयो, कस्तो कस्तो खालको समस्या देख्नुभयो तपाईँहरूले?
पहिलो भनेको करप्सन, दोस्रो भनेको सुशासनको कमी, तेस्रो भनेको अब हाम्रो यहाँ कुनै पनि होइन नेताहरू या कुनै पनि मन्त्री या उनीहरूले आफूले गरेको चिजको रिस्पोन्सिबिलिटी नलिने।
सडकमा आउनुको कारण भनेको अहिले सरकारले अति नै गर्यो, सेन्सर गर्न खोज्यो, नागरिकको आवाजलाई दबाउन खोज्यो, स्वतन्त्र मिडियालाई दबाउन खोज्यो, इन्फर्मेसनको एक्सेस नै बन्द गरिदियो। जब हामीहरूले जति इन्फर्मेसन पाउँछ हामीहरूको सोचको दायरा नै त्यति हुन्छ। उनीहरूले स्वतन्त्र रूपमा नागरिकको आवाजलाई दबाउन खोज्यो। उनीहरूले जो इन्डिपेन्डेन्ट हरेक मान्छेले आफ्नो आवाज सोसियल मिडियाको मार्फतमा उठाइरहेको थियो, इन्डिपेन्डेन्ट मिडिया थियो, उसलाई उनीहरूले विभिन्न प्रोपागेन्डा गरेर दर्ता भएन यताउता भनेर ह्यान त्यान भनेर आफ्नो राजनीतिक भाषण, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नुको निम्ति त्यो गर्नुभयो।
वर्तमान राजनीतिक परिस्थिति र भ्रष्टाचारका विषयमा कुनै चासो नभएको भन्ने आरोप आफूहरूलाई लाग्ने गरेको, तर ती सबै कुराबारे जानकार रहेको भन्दै अब चुप लागेर बस्न नसक्ने भएपछि आन्दोलन गर्नुपर्ने अवस्थासम्म आइपुगेको उनीहरूले बताएका छन्।
अपर्च्युनिटिजहरू नदिने या भन्छु न, केही पढ्यो होइन, काम छैन, काम पायो भनेपछि पनि पैसा पाइँदैन। लाइक जति मेहनत नेपालमा गरिन्छ त्यति मेहनत विदेश गऱ्यो भने घर बनाउन सक्छ। अहिले हामीले हाम्रो एज जेन्जीले कहिले घर बनाउने सोच्नु पनि सक्दैन कि, न त घर बनाउन सोच्न सक्छ न त बच्चा पाउने सोच्न सक्छ होइन। हाम्रो एन्टायर लाइफस्टाइलै चेन्ज भएको छ होइन। अनि त्यो obviously the government has a lot to do with it.
भनेपछि नेपालमा चाहिँ के अपर्च्युनिटी नै देखिएको छैन भन्नु?
एकदमै एकदमै केही कुरामा पनि अपर्च्युनिटी साँच्चीकै नै देख्न, जब अपर्च्युनिटिज नै छैन कि। अनि छ भने पनि केही राम्रो छ भनेपछि सबै सोर्स फोर्स नेटवर्क्स। त्यसैले हामीलाई चाहिँ देश बस्न मन छ, बस्न देऊ।
Not aware about it. हामी अवेर थिएनौँ, हामीलाई थाहा थिएन। अझ यिनीहरूले यो रोक्नको लागि हामीले धेरै थाहा पाउँदै गयौँ भनेर अहिले सोसियल मिडिया पनि ब्यान गरेको छ। That is also one of the reason यो मान्छेहरू यहाँ भेला भएको।
सोमबार प्रदर्शनमा विद्यार्थीहरूले नेपालीले तिरेको करले नेता तथा मन्त्रीका छोराछोरीले मोजमस्ती गरेको, सामाजिक सञ्जाल बन्द गरेर बोल्न पाउने अधिकार खोसेको, युवालाई विदेश पलायन हुन बाध्य बनाइएको, भ्रष्टाचारले राज्य गिजोलेको र ती सबै व्यथिति अन्त्य हुनुपर्ने लगायतका मागहरू राखेर उनीहरू प्रदर्शनमा उत्रिएका थिए। उनीहरू कुनै पनि राजनीतिक दल, अभियन्ता कसैको लहरमा नभई स्वतःस्फूर्त रूपमा आन्दोलनमा आएको बताएका थिए।
पुस्तौँ पुस्तादेखि चल्दै आएको भ्रष्टाचारको जुन जालो छ त्यो चाहिँ अहिले आइराख्दाखेरि चाहिँ अहिले यहाँ चाहिँ साना विद्यार्थीदेखि लिएर जेनजी पुस्ताहरूको समेत ठुलो भिड बढिसकेको अवस्था छ। उहाँहरूको निकै नै लामो यो भिड चाहिँ हामी पछाडि पनि देख्न सक्छौँ र हामीभन्दा यहाँ चाहिँ बानेश्वरको यो संसद भवन अगाडितर्फ गइरहेको यो ठुलो भिड देख्न सक्छौँ, जुन चाहिँ जेनजी पुस्ताले चाहिँ आजबाट जुन अभियान अगाडि सारेको छ एन्टी करप्सन भनेर भ्रष्टाचार विरुद्धको आन्दोलन अगाडि सार्नु भएको छ भने जति पनि करहरू तिरिन्छ त्यो कर चाहिँ जनताको छोराछोरीका लागि भन्दा पनि हाम्रो देशको समृद्धि र विकासका लागि भन्दा पनि नेताहरूको छोराछोरीका लागि र विलासिताको लागि मात्रै हुनु हुँदैन भनेर उहाँहरू सडकमा आउनु भएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, बबरमहल, काठमाडौँ।
सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजीले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सरकार तथा नेता विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनका क्रममा आगजानी तथा तोडफोड समेत भएको छ भने स्थिति साम्य पार्न प्रशासनले विभिन्न जिल्लामा कर्फ्यू आदेश समेत जारी गरेको छ। भ्रष्टाचार अव्यवस्था विरुद्ध सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै आएका युवाहरू सामाजिक सञ्जाल नै बन्द गरिएपछि सडकमा उत्रिएका छन्। भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले देशका विभिन्न सहरमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा विभिन्न सहरमा तोडफोडका साथै आगजानी समेत गरेका छन्। जेनजी पुस्ताले पोखरा स्थित मुख्यमन्त्री कार्यालयमा आगजानीको प्रयास गरेपछि स्थिति तनावपूर्ण भएको छ। प्रहरीले पोखरामा गोली चलाउँदा 5 जना घाइते भएका छन्। बिहान पोखराको सभागृहमा भेला भएर चिप्लेढुङ्गातर्फ निस्किएका उनीहरूले हाम्रो देश कसले बचाउँछ, लगानी भन्दा भ्रष्टाचार बढी, मेरो पैसा दे जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रदर्शन भड्किलो हुँदै गएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। त्यस्तै चितवनको भरतपुर पनि तनावग्रस्त बनेको छ। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलित जेनजीले भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गामुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको थियो। ठूलो संख्यामा रहेका जेनजीहरूले ढुङ्गामुढा गर्दै भरतपुर महानगरपालिकाको कार्यालय तोडफोडको प्रयासपछि अश्रु ग्यास प्रहार गरेको प्रशासनले जनाएको छ। उता झापाको दमकमा जेनजी पुस्ताले गरेको प्रदर्शनमाथि प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। आन्दोलन चर्किँदै गएपछि भिड नियन्त्रण गर्न प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीका अनुसार दमक चोकबाट जुलुससहित दमक नगरपालिका अगाडि पुगेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्नुका साथै नगरपालिकाको गेट तोडफोड गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। भिड अनियन्त्रित बन्दै गएपछि प्रहरीले हस्तक्षेप स्वरूप गोली चलाएको हो। स्थानीयका अनुसार प्रहरीको गोली लागेर झापाको कमल 5 निवासी प्रकाश भट्टराई घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको र हाल दमक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। आन्दोलित जेनजीले दमकमा मोटरसाइकलमा आगजानी गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएपछि आक्रोशित बनेका उनीहरूले एक मोटरसाइकलमा आगजानी गरेका हुन्। प्रहरीले भने आन्दोलन उग्र बनेपछि अश्रु ग्यास प्रहार गर्नु परेको बताएको छ।
त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा प्रदर्शनकारीहरूले निषेधाज्ञा तोड्दै प्रदेशसभा अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रहरीले लगाएको प्रदर्शन निषेधको घेरालाई भत्काएर प्रदेशसभा भवन अगाडि पुगेका हुन्। उता बुटवलमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। बिहानैदेखि उनीहरूले प्लेकार्ड र नारासहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्।
राजनीतिकरण नगरिदिनु होला। कसैले आफ्नो पहिचान बनाउन, कसैको आफ्नो व्यक्तिगत हिसाब लाभ लिनको लागि यहाँ नआउनु होला। जो पनि यहाँ उपस्थित हुनुहुन्छ सबैले आफ्नो आफ्नो आस्था सास्था सबै छोडेर युवाको आवाज बुलन्द गर्न आएको हो। त्यसैले कुनै पनि यो हाम्रो आवाजलाई, युवाको आवाजलाई राजनीतिकरण गरेर राजनीति नगरिदिनु होला।
यो निकै यो सफल होइन, यो एकदम उत्कृष्ट सफल भएको छ। किन भन्दाखेरिमा यो हामीले जोस जाँगर र तपाईँको आजको आवश्यकताको लागि जसरी प्रक्रिया अगाडि बढाएका छौँ, यो त तपाईँको आजको आवश्यकता नै हो। देशमा चरम भ्रष्टाचारको विरुद्धमा यो एकदम हामीले आज पहिलो चरणमा उठाएको आवाज एकदम सफल कुरा हो।
उनीहरूले मलाई बोल्न दे सरकार, नेताका छोराछोरी विदेश पढ्छन्, जनताका रात दिन पसिना चुहाउँछन् लगायतका नारा लगाएका छन्। त्यस्तै सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजीले धनगढीमा पनि प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेट अगाडि विभिन्न ब्यानरसहित प्रदर्शन गरेका छन्। जनताको पैसा जनताकै लागि, जनताको पसिना नेताको ऐस होइन, जनताको आवाज रोकिँदैन कहिल्यै लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। यता सरकारले सामाजिक सञ्जाल बन्द गराएको विरोधमा जेनजीले दाङको घोराईमा पनि प्रदर्शन गरेका छन्। राष्ट्रिय झण्डासहित सडकमा उत्रिएका युवाहरूले सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचार लुक्दैन लेखिएको ब्यानर बोकेका छन्। उनीहरूले भ्रष्टाचार र अव्यवस्था विरुद्ध लेखिएका विभिन्न प्लेकार्ड समेत बोकेका छन्। प्रदर्शनमा सहभागीहरूले बजार परिक्रमा गरेका छन्। उता जेनजी पुस्ताले मध्य प्रदेशको वीरगञ्जमा पनि प्रदर्शन गरेका छन्। उनीहरूले भ्रष्टाचारलाई जवाफदेही बनाउने, सरकारमा पारदर्शिता सुनिश्चित गर्ने र प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन प्रदर्शन गरेको बताएका छन्। आज जेनजीले केन्द्रीय राजधानी काठमाडौँ सहित 77वटै जिल्लामा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थिए। जेनजीहरू नेपालको झण्डा बोकेर पम्पलेट सहित प्रदर्शनमा उत्रिएका छन्। जनताले तिरेको करमा नेता र तिनका छोराछोरीले ऐयासी जीवन बिताएको भन्दै उनीहरूको आक्रोश छ। प्रदर्शनमा पम्पलेट सहित उपस्थित भएकाहरूले नयाँ पुस्तालाई अहिलेका नेताले केही नगर्ने र अब पनि चुप लागेर बस्यो भने सधैँ अव्यवस्था रहने भएकाले सडकमा उत्रिएको बताएका छन्। केही जेनजीले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पनि नारा लगाएका छन्। देशमा भ्रष्टाचारमा नेताहरू लिप्त भइरहेको तर नागरिकले भने अनेक दुःख खेप्नु परिरहेको आवाज उनीहरूले उठाएका छन्। जेनजीको प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो।
सुनसरीको इटहरीमा प्रहरीले चलाएको गोली लागेर दुईजनाको मृत्यु भएको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध भएको आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले गोली चलाएका थिए। अस्पताल स्रोतका अनुसार गोली लागेर अन्दाजी 25 र 30 वर्षीय पुरुषको मृत्यु भएको हो। मृतकको पहिचान खुलेको छैन। प्रहरीले चलाएको गोली लागेर गम्भीर घाइते भएकालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। धरान पुर्याए लगतै चिकित्सकले मृत घोषित गरेको प्रहरीले बताएको छ। सुनसरीका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार इलाका प्रहरी कार्यालय इटहरीमा ढुङ्गा मुढा भएपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर घाइतेको उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको उनले बताए। मृत्युको पुष्टि भई नसकेको उनले बताए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सरकार विरुद्ध आन्दोलनमा उत्रिएको युवा पुस्ताले सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालयमा आगो लगाइदिएका थिए। आगजनीमा संलग्न भएको भन्दै प्रहरीले केही युवालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय इटहरीमा लगेपछि प्रदर्शनकारीले ढुङ्गामुढा गरेका थिए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले आजबाट राजधानी काठमाडौँमा सुरु गरेको आन्दोलन यतिखेर देशव्यापी बनेको छ र देशव्यापी बन्ने क्रममा पूर्वको सुनसरी स्थित इटहरीमा पनि युवा पुस्ताले बृहत प्रदर्शन गरेका छन् र उक्त प्रदर्शनमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको भन्ने खबर प्राप्त गरेका छौँ हामीले। र अहिले अवस्था त्यहाँको के छ, कस्तो छ भन्ने विषयमा जानकारी गराउनका लागि हामीसँग हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुनसरी संवाददाता विकल रेग्मी हुनुहुन्छ। विकलजी, अहिले इटहरीको अवस्था के छ? दुईजनाको मृत्यु भएको भन्ने अप्रिय खबर पनि हामीले प्राप्त गरिसक्यौँ, त्यहाँको अवस्था अहिले के छ?
हजुर बीपीजी, विशेष गरी सुनसरीको अवस्था हेर्ने भने अहिले पनि तनावग्रस्त अवस्थामा रहेको छ। सुनसरीको विशेष गरी इटरी क्षेत्रमा चाहिँ कर्फ्यू जारी गरेको अवस्था छ र आज दिनभरि भएको आन्दोलनको क्रममा दुईजनाले ज्यान गुमाएका छन् भने केही चाहिँ घाइते भएको अवस्था छ। सुनसरीमा प्रहरी र जेनजी समूहका युवाहरूबिच चाहिँ झडप हुँदाखेरि दुईजनाको मृत्यु भइसकेको छ। तथापि उनीहरूको पहिचान भन्ने प्रहरीले र सम्बन्धित निकायबाट भने सार्वजनिक गरिसकेको अवस्था छैन। मृत्यु भएको भने चाहिँ पुष्टि भइसकेको अवस्था छ। र बिहान 11 बजीदेखि आन्दोलन गरेका जेनजी समूहका युवाहरू दिउँसो इटहरी उपमहानगरपालिकाको गेटमा पुगेका थिए र त्यसपछि भित्र प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच चाहिँ झडप भएको थियो। विभुजी, झडपपछि केही बेर तितरबितर बनाउन प्रहरीले अश्रु ग्यास र गोली चलाएको थियो। गोली लागेर घाइते भएका दुईजनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउन साथ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले चाहिँ मृत्यु घोषणा गरेका थिए र इटहरीमा गोली लागेर घाइते भएका मध्ये एकजनाको उपचार पनि जारी रहेको छ। अर्का घाइते एकजना सशस्त्र प्रहरीका सहायक हवलदार पनि रहेका छन्। एक दर्जनभन्दा बढी चाहिँ घाइते रहेको प्रहरीले जानकारी दिएको छ विभुजी। र विभिन्न स्थानमा इटहरीको पनि विभिन्न स्थानमा भेला भएर युवाहरूले चाहिँ आन्दोलनलाई अगाडि बढाए र त्यसको क्रममा चाहिँ इटहरी उपमहानगरपालिकाको परिसरभित्र रहेको मेयरको कार्यकक्ष, त्यसै गरी जिन्सी शाखा, सामाजिक विकास महाशाखा, त्यसै गरी अन्य शाखाहरूमा पनि आगजनी गरेका छन् भने नगरपालिकाभित्र भएका सवारी साधन, टिप्पर, डोजर, त्यसै गरी दमकल लगायतका सवारी साधनमा पनि तोडफोड गरेका छन् भने केही सवारी साधन, बाइक, स्कुटी जस्ता भित्र रहेका सवारी साधनलाई ल्याएर बाहिर उनीहरूले आगजनी गरेका थिए। र त्यस पश्चात पनि इटहरीमा दिनभरि नै झडपको स्थिति भइसके पछाडि सुनसरीमा अहिले भने कर्फ्यू जारी गरेको अवस्था छ। सुनसरीको इटहरी उपमहानगरपालिका विभिन्न क्षेत्र, चार किला क्षेत्रमा भनौँ, विशेष गरी 3:30 बजेदेखि चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले एक सूचना जारी गर्दै चाहिँ कर्फ्यूको उहाँले जानकारी दिनुभएको थियो। र विशेष गरी चार किला क्षेत्र भन्नाले उत्तरमा हलगडा सेनाको नेपाली सेनाको ब्यारेक छ, उत्तरमा हलगडा नेपाली सेनाको ब्यारेकदेखि पारवाङ चोकभित्रसम्म एउटा किल्ला तोकिएको छ भने पूर्वमा मिलन चोकदेखि जुटमिल विकास क्षेत्र विकासभित्र त्यो एरियामा अर्को पूर्व किल्लामा कर्फ्यू आदेश गरिएको छ भने दक्षिणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय दक्षिण र यातायात कार्यालय साथी पेट्रोल पम्प पुष्पलाल चोक हुँदै बसपार्क क्षेत्रभित्र पनि कर्फ्यू आदेश गरिएको छ भने पश्चिमतर्फ कलङ्की मोडदेखि जनता बस्तीभित्र कर्फ्यूको चाहिँ जारी गरिएको छ। यो कर्फ्यू कहिलेसम्मको लागि भनेर भनेको छैन, अर्को सूचना जारी नभएसम्म भनेर भनेको छ। सायद यो इटहरीको अवस्था यस्तै रहने हो भने यो चाहिँ कर्फ्यू अझै लम्बिन सक्ने सम्भावना देखिन्छ, किनकि इटहरी चोकमा रहेको जुन सौन्दर्यकरणको लागि बनाइएका ती सामग्रीहरू पनि इटहरी चोकमा पनि आगलागी भएको अवस्था छ भने अहिले इटहरी चोकमा नेपाली सेनाको चाहिँ बाक्लो उपस्थिति रहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले मात्र सुरक्षालाई चाहिँ व्यवस्थापन गर्न नसके पछाडि नेपाली सेना अहिले इटहरी चोकमा उत्रिएको अवस्था छ। विभुजी,
हस् विकलजी, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
र जेनजी पुस्ताले आज काठमाडौँ केन्द्रित सुरु गरेको यो जेनजी आन्दोलनको स्वामित्व देशभरिका जेनजी पुस्ताहरूले लिएपछि देशका मुख्य सहरहरूमा जेनजी आन्दोलनहरू सञ्चालन भए, जसमध्येबाट केही सहरहरूमा प्रहरीको आक्रमणबाट, प्रहरीको दमनबाट घाइते भयो भने इटहरीमा दुईजनाको मृत्यु भएको भन्ने खबर आएको छ। र जेनजी पुस्ताकै आन्दोलनसँग सम्बन्धित अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। मन्त्री परिषद बैठकको विषयमा थप जानकारी दिनको लागि हाम्रो संवाददाता प्रशान्त ठाकुर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्त,
यति बेला हामी प्रधानमन्त्री निवास बालुवाटारमा छौँ, जहाँ मन्त्री परिषदको बैठक जारी छ। विशेष गरी जेनजी पुस्ताले गरेको आजको प्रदर्शनमा ठुलो मानवीय क्षति भएपछि प्रधानमन्त्रीले तुरन्तै मन्त्री परिषदको बैठक बोलाएका थिए र मन्त्री परिषद बैठकमा आजको जुन मानवीय क्षति भयो, भौतिक क्षति भयो, त्यसको आकलन गर्ने, त्यसै गरी त्यो क्षतिको लागि के कस्ता निर्णयहरू गर्ने, त्यो सँगै अब सामाजिक सञ्जालको विषयलाई लिएर पनि आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले प्रधानमन्त्रीसँग कुरा गर्छु भन्नुभएको छ। त्यो विषयमा पनि केही कुरा, केही छलफलहरू हुने जानकारी हामीले पाएका छौँ। त्यसै गरी आजै विभिन्न विपक्षी दलका नेताहरूले गृहमन्त्री र प्रधानमन्त्री समेतको राजीनामा माग गरेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेकपा यसका महासचिव घनश्याम भूषाल र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विभिन्न दलका नेताहरूले चाहिँ यति बेला सरकारको कमजोरी भयो भनेर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका छन् र वास्तवमै जसरी प्रदर्शनकारीहरूमाथि बल प्रयोग हुँदाखेरि अहिलेसम्म धेरै ठुलो रूपमा मानवीय क्षति भएको छ, भौतिक क्षतिहरू पनि भएका छन्। ती क्षतिको आकलनहरू गर्दै अब सरकारले कस्तो निर्णय लिन्छ भनेर सबैले चासो लिइरहँदाखेरि अहिले मन्त्री परिषद बैठक बसिरहेको छ र केही छिन अगाडि मात्रै गृहमन्त्री रमेश लेखक पनि मन्त्री परिषद बैठकमा अलि ढिलो गरी प्रवेश गरेका छन्। सम्भवतः उनले आफ्नो पार्टीमा राजीनामाको विषयमा पनि छलफल गर्ने कुरा भएको थियो र सम्भवतः गृहमन्त्री रमेश लेखकले आज राजीनामा दिन सक्ने सूचना पनि हामीले पाएका छौँ। र यस लगायत अन्य जस्तै अब क्षतिको मामलामा के कस्ता क्षतिपूर्तिहरू घोषणा गर्ने, मृत्यु हुनेको परिवारको हकमा के कस्ता क्षतिपूर्तिहरू घोषणा गर्ने लगायतका कुराहरू पनि मन्त्री परिषदको आजैको बैठकले निर्णय दिनेछ। विशेषतः आज बिहान 9 बजेबाट जुन किसिमले आन्दोलन सुरु भएको थियो, सुरुमा संयम र संयमित आन्दोलन पछि गएर बिस्तारै हिंसात्मक बन्दै जाँदाखेरि प्रहरीले अत्याधिक बल प्रयोग गर्दा मानवीय क्षतिहरू भयो। ती मानवीय क्षतिहरू सरकारले गरेको कदम सरकारलाई लिएर अहिले मानव अधिकार लगायत विभिन्न नागरिक समाजहरूले पनि आलोचना गरिरहेका छन्। यसलाई पनि अब यो आलोचनाहरूलाई सरकारले कसरी लिनेछ भन्ने विषयमा पनि आजको यो बैठकलाई चासोको रूपमा हेरिएको छ। त्यसै गरी गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको राजीनामा माग गरिरहँदाखेरि सरकारले अब कसरी बचाउ गर्छ, कसरी अगाडि बढ्छ र सरकारले जुन घाइते भएका छन् तिनीहरूको उपचार निशुल्क घोषणा गरेको छ, अन्य के कस्ता क्षतिपूर्तिहरू घोषणा गर्नेछ र अहिले जुन काठमाडौँ महानगरपालिकामा कर्फ्यू जारी छ, अब सरकारको कदम कसरी अगाडि बढ्छ, भोलि हुने सम्भावित घटना दुर्घटनाहरूलाई लिएर सरकारको तयारी के रहेको छ, भोलि कसरी अगाडि बढ्छ, त्यसै गरी अबको सरकारको नीति के हुन्छ भनेर पनि यो मन्त्री परिषद बैठकलाई एउटा चासोको साथ हेरिएको छ। र अबको केही क्षणपछि मन्त्री परिषद बैठिसकेपछि सम्भवतः सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदका बैठकका निर्णयहरू, विशेषतः आजको घटनालाई लिएर भएका निर्णयहरूलाई सार्वजनिक गर्नेछन् भने त्यसै गरी सामाजिक सञ्जालको कुराहरू छ। सामाजिक सञ्जाल जुन बन्द गरिएको थियो, विशेष त यो सामाजिक सञ्जाल बन्दको विरोध भनेर पनि कतिपयले यो आन्दोलन बुझेका छन्। तर जुन आन्दोलन अगाडि घोषणा गरिएको थियो त्यो आन्दोलनमा भने भ्रष्टाचारको विरुद्ध लगायत अन्य मागहरू पनि रहेका थिए। यद्यपि आन्दोलनको नेतृत्व कसले गर्ने वा के गर्ने भनेर त्यो नेतृत्व खुल्लम रूपमा आएको थिएन र सुरक्षा निकायले पनि यो आन्दोलनलाई सामान्य आकलन गरेर वा पूर्व तयारी नगर्दाखेरि एक्कासी अवस्था आइरहँदाखेरि यसले गर्दाखेरि पनि यस्तो दुःखद परिस्थितिको सिर्जना भएको हो। र यति बेला पनि मन्त्री परिषद बैठक जारी छ। बालुवाटारबाट क्यामेरामा राजेश ढकालको साथमा प्रशान्त ठाकुर, बालुवाटार।
देशैभरि युवा पुस्ता सडकमा निस्कदा दिनभरको अवस्था तनावग्रस्त भयो। युवाहरू सबै काम छोडेर सडकमा किन आए त? आज हामीले उनीहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
पावरको मोनोपोली भयो मेन भनेको एउटै मान्छेमा चाहिँ, एउटै मान्छे भन्दा नि एउटा ग्रुपमा चाहिँ पावर यो एक्युमुलेट भएर अब यस्तो चाहिँ चलेन, यो करप्सन चलेन, हाम्रो देश चेन्ज गर्नु पर्यो भएर हाम्रो युथ चाहिँ अब जागरुक भएर यहाँ आएको हो।
यो केपीलाई लखाट्न देश सुधार्नको लागि म आज सडकमा आएको।
हामी यो युवाको लागि हो, देशको लागि सोच्नै नसक्ने छ। अब हामी युवाको लागि भविष्य नै छैन देश।
देश त खत्तम भइसक्यो, यहाँ बुढोहरूले सबै खत्तम पारिसक्यो, अब युवाहरू आउनुपर्छ देशको लागि।
हामी स्कुलबाट उठेर किन आउँथ्यो त्यत्रो विद्यार्थीहरू? हामीले केही त चाहियो होइन, हामीलाई न पैसा चाहिएको थियो न केही चाहिएको थियो। हामीलाई जस्ट भ्रष्टाचार बन्द भएर हामीलाई रोजगारको अवसर चाहियो।
यसलाई चाहिँ गणतन्त्रमा लोकतन्त्रमा होला केही खराब उनीहरूले गरे होला नि, तर यसलाई आक्रोश पोखेको जसरी मानौँ। उहाँहरूले गरेको गलत कार्यको लागि त यदि अरू रेडिकल कन्ट्रीहरूमा भएको भए युवाहरूले थुतेर बाटोमा लखेट्ने पनि स्थितिसम्म आउँछ। यदि उहाँहरूले आज यो गल्तीलाई स्वीकारेर यसलाई मानेर म अबदेखि गर्दिनँ भनेर भोलिको दिनमा सदनमा बोल्नुभयो भने मात्रै यो स्वीकार्य हुन्छ। नभए भोलिदेखि युवाहरूले जसरी बङ्गलादेशमा, जसरी श्रीलङ्कामा आफ्नो राष्ट्रपति प्रधानमन्त्री भगाए, त्यसै गरेर उहाँहरूलाई पनि भाग्ने दिन नआओस्।
अहिले देशभर पितृलाई सम्झने विशेष समय 16 श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 दिन दिवंगत पितृलाई तर्पण, पिण्डदान र सिधा दान गरिन्छ। यसलाई हिन्दू परम्परामा सन्तानले पितृप्रति कृतज्ञता प्रकट गर्ने अवसरका रूपमा लिइन्छ।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिभादेखि सुरु हुने 16 श्राद्ध सोमबारदेखि प्रारम्भ भएको छ। पितृपक्षको रूपमा चिनिने यो समय पितृलाई तर्पण, पिण्डदान र सिद्धादान गरेर श्रद्धापूर्वक सम्झने कालखण्ड हो। शास्त्रीय परम्परा अनुसार पितृपक्षमा दिवंगत पितृहरू पिण्ड र जलको आशले मर्त्यलोकमा अवतरण गर्छन् भन्ने विश्वास छ। धर्मशास्त्रका हिमाद्री, वीरमित्रोदय र निर्णय सिन्धु जस्ता ग्रन्थमा सन्तानले यस अवधिमा श्राद्ध नगरेमा पितृ असन्तुष्ट भई श्राप दिने उल्लेख गरिएको छ। पितृपक्षमा गरिने श्राद्ध अपराह्न समयमा गर्नुपर्ने शास्त्रीय विधान छ। यस अवसरमा नान्दीमुखी श्राद्ध, एकोदिष्टि श्राद्ध, पार्वण श्राद्ध, तीर्थ श्राद्ध तथा बद्रीनाथ स्थित ब्रह्मकपाल गरिने ब्रह्मकपाली श्राद्ध समेत प्रचलित रहेका छन्। धार्मिक विश्वास अनुसार 16 श्राद्धले पितृ ऋणबाट मुक्ति मिल्ने, पितृको आत्मा सन्तुष्ट भएर सन्तानलाई दीर्घायु, सुख सम्पत्ति र समृद्धिको आशीर्वाद दिने मान्यता छ। मृत्यु भएका पितृहरूको तर्पण र श्रद्धा गर्दा कुनै त्रुटि वा छुट भए पनि अकाल मृत्यु भएका वा असमयमा निधन भएका पितृहरूको समेत यस 16 श्राद्धका जुनसुकै तिथिमा श्रद्धा गर्नाले मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
एक वर्षसम्म जति चाहिँ हामी आफ्ना पितृहरूको मृत्यु भएका पितृहरूको जति चाहिँ तर्पण श्राद्धहरू गर्छौँ, त्यसमा छुटे पुटेका चाहिँ नि कुनै त्रुटि भएका, बाहिर गएर मरेका, खोलामा बगी मरेका, लडी मरेका, झुन्डी मरेका, यी आदि गरेका कुनै कारणले चाहिँ नि हामीले त्यो थाहा नभइकन पनि प्रष्ट काजक्रिया नभएका यस्ता पितृहरूको पनि यो 16 श्राद्धभित्रमा कुनै पनि तिथिमा श्राद्ध गर्नाले पितृमुक्ति हुन्छ भन्ने चाहिँ हाम्रो जनविश्वास अथवा धार्मिक विश्वास।
यस अवधिमा देशका प्रमुख तीर्थस्थलहरूमा भक्तजनको ठूलो भिड लाग्ने गर्छ। काठमाडौँ उपत्यकामा विशेष गरी गोकर्णेश्वर महादेव मन्दिरमा सोमबारदेखि भक्तजनको भिड बढेको छ। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको छ। 16 श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यसलाई पितृको महापर्व पनि भनिन्छ, जहाँ जीवित छँदा देखाएको माया र स्नेहको ऋण तिर्न सन्तानले पितृलाई श्रद्धा अर्पण गर्दा पितृको स्वर्गलोकमा बास हुने धार्मिक जनविश्वास रहिआएको छ।
हामीले अब परापूर्वकालदेखि बाहरूले, हजुरबाहरूले, बाजे बराजुहरूले चलिआएको पितृलाई तार्ने, अरू बेलामा नसम्झे पनि यो 16 दिनभित्रमा चाहिँ सबै यो संसारभरिका हिन्दू धर्मावलम्बीहरूका पुर्खा पितृहरू यही 16 दिनभित्रको तिथिमा बित्नु भएको हो। त्यसकारण उहाँहरूको सम्झनामा, एक्चुअली यो सम्झना हो, उहाँहरूप्रतिको श्रद्धाञ्जली हो। अनि एकदम के भन्छन्, वंश, आफ्नो वंशलाई वृद्धि गर्नलाई अनिवार्य रूपले यो श्राद्ध।
आएको होइन, श्राद्ध गर्ने, जस्तै एक भक्ति बस्ने, एक भक्ति बसेपछि भोलिपल्ट पिण्डदान गर्ने, सितादान गर्ने, तर्पण गर्ने इत्यादि पितृहरूको नाम लिने होइन। त्यो गऱ्यो भने चाहिँ पितृ अब वैकुण्ठ लोक उत्तर प्राप्ति गर्छन् भन्ने पहिल्यैदेखिको मान्यता चलन छ।
पितृलाई सम्झेर गरिने यो वैदिक परम्परा केवल धार्मिक संस्कार मात्र नभई आफ्ना पुर्खाप्रति कृतज्ञता प्रकट गर्ने एक अवसरका रूपमा लिइन्छ। पितृपक्षको अवसरमा सबैले आफ्नो क्षमता अनुसार श्राद्ध गरेर पुर्खालाई सम्मान गर्ने परम्परा रहेको छ।
सोमबार शेयर बजार उच्च अङ्कले घटेको छ। देशभर जेनजी पुस्ताको नेतृत्वमा सरकार विरुद्ध आन्दोलन भइरहेका बेला शेयर बजारमा 35.99 अङ्कको गिरावट आएको छ। यो सँगै बजार परिसूचक 2672.25 अङ्कमा झरेको छ। सोमबार 5 अर्ब 23 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा 23 कम्पनीको मूल्य घटेको छ भने 228 कम्पनीको मूल्य बढेको छ। सबैभन्दा धेरै सूचक ट्रेडिङ सेक्टर 2.31% घटेको छ। थप 8वटा समूह 1% भन्दा धेरै तथा बाँकी समूह 1% भन्दा कमले घटेको छ। अब खेलकुद समाचार।
एभरेस्ट महिला भलिबल लिगमा कर्णाली यसविसले लगातार तेस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कबड हलमा सोमबार कर्णालीले काठमाडौँ स्पाइकर्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। कर्णालीले पहिलो सेट 25-22 ले जित्यो। एक सेट गुमाएको काठमाडौँ दोस्रो सेटमा खेलमा फर्कने प्रयासमा थियो। कर्णालीलाई कडा चुनौती पनि दियो, तर दोस्रो सेट कर्णालीले 29-27 ले जित्यो। खेलमा 2-0 को स्पष्ट अग्रता बनायो। खेल जित्ने सम्भावनालाई कायमै राख्ने तेस्रो सेट जित्नुको विकल्प काठमाडौँलाई थिएन। तेस्रो सेट प्रतिस्पर्धात्मक बने पनि काठमाडौँ यो सेटमा पनि चुक्यो। 28-26 ले दोस्रो सेट जित्दै कर्णाली सोझो सेटको जितका साथ खेलको आफ्नो पक्षमा पार्न सफल भयो। कर्णाली आफ्ना Fabia player of the match घोषित भइन्। कर्णालीले यसअघि पोखरा निन्जाज र लुम्बिनी लाभाजलाई पराजित गरेको थियो। जितसँगै कर्णालीले 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। काठमाडौँले दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा ललितपुर क्विन्ससँग पराजित भएको थियो। दोस्रो खेलमा भने काठमाडौँले मधेस युनाइटेडलाई हराएको थियो। इन्फिनिटी ड्रिम्स प्रालीको आयोजनामा जारी लिग भदौ 28 गतेसम्म चल्नेछ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा भएको जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर कम्तीमा 19 जनाको मृत्यु, प्रहरी र विद्यार्थी सहित सयौं घाइते। देशका प्रमुख सहरहरूमा पनि कर्फ्यू।
देशभरको आन्दोलन नियन्त्रण गर्न प्रहरी असफल, जथाभावी गोली प्रहार गरेको भन्दै चौतर्फी विरोध। प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग चर्कियो।
आन्दोलनको नेतृत्व गरेको जेनजीद्वारा वैकल्पिक सरकार गठनको माग। मन्त्री परिषदको आकस्मिक बैठक प्रधानमन्त्री निवास बालुवाटारमा, कंग्रेस पनि छलफलमा।
सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु। दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिँदै गोकर्ण लगायतका स्थानमा श्राद्ध गर्नेहरूको घुइँचो।
र एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसविसले दर्ता गर्यो लगातार तेस्रो जित। सोझो सेटमा पराजित काठमाडौँको लगातार दोस्रो हार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।